उपसभामुखमा रुबी कुमारी ठाकुरले लिने शपथ। उपसभामुख चुनावमा तटस्थ बसेर एमाले गुमायो अर्को अवसर। को हुन् त बालेन क्याबिनेटमा थपिएका दुई मन्त्रीहरू? शपथ लिएपछि दिए यस्तो प्रतिक्रिया। निर्वाचनमा महत्त्वपूर्ण भूमिका खेल्ने सुरक्षा निकायलाई मुख्यमन्त्री यादवले दिए धन्यवाद। पार्टीमा एकता र अनुशासनको खाँचो छ भन्दै काङ्ग्रेसका सभापति गगन थापाले दिए यस्तो प्रतिक्रिया। वैदेशिक रोजगार विभाग ताचलका नासो घुस रकम सहित पक्राउ। सरकारमा समावेशी सहभागिता, मन्त्री परिषदमा 40% महिला मन्त्री। 4.5 करोड जरिवाना र कैद सजाय पाएका फरार प्रतिवादी काठमाडौँबाट पक्राउ। संसद अधिवेशन सुरु भएको 9 दिनमै विषयगत समिति गठन गर्ने तयारी। आफ्नो पार्टीले उपसभामुख पाएपछि हर्कले दिए एमाले र राप्रपालाई पनि धन्यवाद। उपसभामुख निर्वाचित भएपछि संसदमा रुबीको खुसी, दिन यस्तो प्रतिक्रिया। बालेन नेतृत्वको सरकारमा 6 जना महिला मन्त्रीहरू। अर्जुन नरसिंह केसीलाई संसदीय दलको नेताको दाबी छाड्न काङ्ग्रेसका नेता विश्वप्रकाश शर्माको आग्रह। राजस्व चुहावट र युनिटी ठगीका दुई फरार अभियुक्त पक्राउ। स्वदेश फर्किएर कानुनी प्रक्रियालाई सघाउन देउबा दम्पतिलाई काङ्ग्रेसको सुझाव। उपसभामुख चुनावमा तटस्थ बसेर एमाले गुमाएको अर्को अवसर के हो त? यस विषयमा महत्त्वपूर्ण जानकारी। प्रधानमन्त्री बालेन शाहले सम्बोधन बिनै सकियो संसदको पहिलो अधिवेशन। ऐन विपरीत थपिएको एमबीबीएस सिट प्रधानमन्त्रीले के गर्छन् त? के भन्छ सरकार? यस विषयमा महत्त्वपूर्ण जानकारी। महिला सशक्तिकरणमा काम गरेकी गौरी कुमारी यादवलाई उद्योग मन्त्रालयको जिम्मा। रवि र बालेन बीच शक्ति सङ्घर्ष हुर्किनै लागेको हो कि के हो त? यस विषयमा महत्त्वपूर्ण जानकारी। भत्ता र भ्रमण खर्च बुझ्दैमा लाभको पद मान्न नमिल्ने भन्दै सर्वोच्चले गर्यो व्याख्या। प्रतिनिधि सभामा 10 विषयगत समिति गठन गर्न कुन समितिमा को बस्यो त? यस विषयमा महत्त्वपूर्ण जानकारी। सर्वोच्चले रविको सहकारी ठगी सम्बन्धी अभियोग संशोधन गर्ने मुद्दा पूर्ण इजलासमा किन पठायो त? के हो त वास्तविकता? यस विषयमा महत्त्वपूर्ण जानकारी। राज्य व्यवस्था र सुशासन समितिमा रवि प्रचण्ड हर्कसहित अरू को को बसे त? यस विषयमा महत्त्वपूर्ण जानकारी। 2 दिनको सार्वजनिक बिदामा समेत अदालतमा वैकल्पिक व्यवस्था गर्नुपर्ने भन्दै उठाइयो आवाज। उपसभामुखको निर्वाचनमा राप्रपाकी सरस्वतीले पाइन् 5वटा भोट, एमाले तटस्थ बस्दा भयो यस्तो। राष्ट्रिय स्वतन्त्र पार्टीले धोका दिएपछि राप्रपाले भन्यो प्रेममा जस्तै राजनीतिमा पनि आश्वासन र धोका जायज हुने रहेछ भन्दै ज्ञानेन्द्र शाहीले दिए चेतावनी। पिताको अथक सङ्घर्ष देखेर हुर्किएकी रुबी सामाजिक अभियन्ता हुँदै उपसभामुख बन्न भइन् सफल। भूपेन्द्र बोगटी र साहना बोहरा नगद पुरस्कार सहित सम्मानित। गौशालाबाट लागू औषधि सहित 2 जना व्यक्ति पक्राउ। रवि लामिछानेले आश्वासन दिएपछि उपसभामुखमा उम्मेदवारी दिएका हुँ तर धोका भयो भन्दै राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले दिए यस्तो प्रतिक्रिया। नयाँ वर्षमा संसदीय दलको नेता चयन गर्नेछौँ भन्दै काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले दिए यस्तो प्रतिक्रिया। दार्चुलाको अवस्था देखेर रोएर फर्किएको छु भन्दै हर्क साम्पाङले दिए यस्तो प्रतिक्रिया। सरकारले सञ्चार माध्यमलाई आर्थिक नाकाबन्दी गरेको भन्दै पत्रकार महासंघबाट गरियो आन्दोलन। पार्टीलाई एकताबद्ध बनाएर ब्रान्डिङ गर्छौँ भन्दै गगन थापाले दिए यस्तो प्रतिक्रिया। ठगी मुद्दामा फरार रहेका युनिटी लाइफ इन्टरनेसनलका सञ्चालक परे पक्राउ। मन्त्री प्रतिभा रावलले कुनै पनि हालतमा सहकारी पीडितको रकम फिर्ता गरिदिने आजैका दिनदेखि गरिन् प्रक्रिया सुरु। 2084 सालमा नेपालको 1 नम्बर पार्टी बनाउने गरी मेहनत गर्छौँ भन्दै गगन थापाले दिए पार्टी पंक्तिलाई यस्तो आश्वासन। अब पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल लाइभ खबर मिडियाको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। नवनिर्वाचित उपसभामुख रुबी कुमारी ठाकुरले पद तथा गोपनीयताको शपथ लिएकी छन्। राष्ट्रपति कार्यालय शीतल निवासमा आयोजित कार्यक्रममा उनले सभामुख डीपी अर्याल समक्ष शपथ लिएकी हुन्। शपथ समारोहमा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसाई प्रसाद यादव, राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहाल, प्रधानमन्त्री बालेन शाह लगायत उच्च पदस्थको सहभागिता रहेको बुझिएको छ। शुक्रबार भएको निर्वाचनमा श्रम संस्कृति पार्टीकी रुबी बहुमतसहित उपसभामुखमा निर्वाचित भएकी थिइन्। उनलाई राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा लगायतका विभिन्न दलहरूले समर्थन गरेको बुझिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो उम्मेद्वार उठाए तापनि अन्तत उनलाई राष्ट्रिय स्वतन्त्र पार्टी सँगसँगै सबै दलहरूले समर्थन गरेको बुझिएको छ। नेकपा, नेपाली काङ्ग्रेस र नेकपा एमाले भने आफूले नो भोटको सिद्धान्त अपनाएको बताएको छ। रुबी कुमारी ठाकुरलाई समर्थन गर्ने सबै दलहरूले शुभकामना व्यक्त गरिसकेका छन् भने अहिले नेपालको आवश्यकता अनुसार रुबी कुमारी ठाकुर नै सबैभन्दा उपयुक्त पात्र भएको पनि बताइएको छ। उनी मधेसी युवा, जेनजी लगायतको उमेरलाई समेट्न सक्ने महिला व्यक्तित्व भएका कारणले पनि उनी सबैभन्दा योग्य पात्र भएको बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि आन्तरिक छलफलपछि रुबी कुमारी ठाकुरलाई समर्थन गर्ने बताएको हो। अहिले राष्ट्रपति रामचन्द्र पौडेलले देशव्यापी रूपमा रहेका सम्पूर्ण जेनजी युवाहरूको समर्थन गर्न सक्ने गरी प्रतिनिधित्व गरेको बताउँदै उनी उपराष्ट्रपतिमा अहिलेको अवस्थामा यस्तै जेनजी युवाको आवश्यकता रहेको पनि बताएका छन्। देशमा जनताको आशा र भरोसाको केन्द्र रहेका युवाहरूमाथि नै अब देशले भरोसा गर्न पर्ने आवश्यकता रहेको पनि बताइएको छ। देशमा अब नयाँ सशक्तिकरणको आवश्यकता रहेको छ। त्यसैले युवाहरूलाई बिस्तारै आफ्नो दक्षताका आधारमा उनलाई जिम्मेवारी दिनुपर्ने पनि बताइएको हो। यस्तै नवनियुक्त दुई मन्त्रीहरूले शपथ लिएका छन्। राष्ट्रपति निवास शीतल निवासमा आयोजित विशेष समारोहका बीचमा राष्ट्रपति रामचन्द्र पौडेलले गौरी कुमारी यादव र रामजी यादवलाई मन्त्री पदको शपथ खुवाएका छन्। प्रधानमन्त्री बालेन शाहले शुक्रबार नै उनीहरूसँग मन्त्री पदको लागि नियुक्त समेत गर्ने कुराकानी गरेका थिए। उनले रामजी यादवलाई श्रम मन्त्री र गौरी कुमारी यादवलाई मन्त्री नियुक्त समेत गरेका छन्। उद्योग मन्त्रालयको जिम्मेवारी भने प्रधानमन्त्री शाह आफैले सम्हाल्दै आएका छन् र रामजी सप्तरी क्षेत्र नम्बर 2बाट निर्वाचित सांसद हुनु भने गौरी महोत्तरीको क्षेत्र नम्बर 4बाट निर्वाचित सांसद हुन्। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीले देशव्यापी रूपमा रहेका सबै महिला, सबै अधिकारका व्यक्तिहरूलाई समेत प्राथमिकतामा राखेको बताइएको छ। खास गरी बालेन शाहको प्रधानमन्त्रीको कार्यकालमा कुनै पनि व्यक्ति भ्रष्टाचारको कुनै पनि काण्डमा फस्छ भने त्यस्ता व्यक्तिहरूलाई सरकारले स्वतः रूपमा मन्त्री पदबाट हटाउने व्यवस्था समेत रहेको बताइएको छ। अहिलेको अवस्थामा देशव्यापी रूपमा रहेका सम्पूर्ण शक्तिहरूको एउटा विशेष कार्यक्रम राख्दै अहिलेको सरकारले एउटा नयाँ तरिकाले देशको विकासको लागि मार्गदर्शक बन्न सक्ने अवस्थामा पनि सरकारका विभिन्न निकायमा रहेका व्यक्तिहरूलाई अनुरोध समेत गरेको छ। मन्त्रीको रूपमा रहेका सबै व्यक्तिहरूले आफ्नो सबैभन्दा ठुलो कर्तव्य पालना गर्नु नै रहेको छ। कसैले पनि यस देशको लागि घात हुने काम गर्छ भने त्यसले आफ्नो जिम्मेवारीबाट आफ्नो पदलाई स्वतः रूपमा गुमाउने समेत बताइएको छ। यता त राष्ट्रिय स्वतन्त्र पार्टीले यसभन्दा पहिले पनि भनिसकेको छ कि यदि कुनै पनि व्यक्तिले स्वतन्त्र रूपमा आफ्नो काम गर्दैन र कुनै पनि विवादमा फस्छ भने त्यसलाई पार्टीले राइट टु रिकलको व्यवस्था राखेको र त्यसलाई मन्त्री पदबाट बाहिर लिएर आउनको लागि जस्तो कदम पनि चाल्ने चेतावनी समेत दिएको थियो। यस्तै नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले पार्टीमा एकता र अनुशासनको खाँचो भएको बताएका छन्। नेपाली काङ्ग्रेस गण्डकी प्रदेशको आयोजना र जिल्ला शाखाको व्यवस्थापनमा पोखरामा आयोजित निर्वाचन समीक्षा र काङ्ग्रेसको अबको बाटो विषयमा कार्यक्रमलाई सम्बोधन गर्दै उनले अब एक वर्षपछिको स्थानीय र प्रदेश निर्वाचनलाई ध्यान दिँदै कठिन मेहनत गर्नुपर्ने आवश्यकता रहेको बताएका छन्। संसारभरि पपुलिजम र नयाँ डिजिटलका कारणले पनि पुराना राजनीतिक पार्टी अप्ठ्यारोमा परेको बताउँदै उनले सबैतिर राजनीतिक र आर्थिक उदारवाद आवश्यकता रहेको समेत देखिएको बताएका छन्। यसैगरी उपसभापति विश्वप्रकाश शर्माले विशेष महाधिवेशनबाट काङ्ग्रेसको नयाँ नेतृत्व चयन भएकै कारणले पनि विधि मिच्यो भनेर अदालतमा जानुको कुनै औचित्य नभएको बताउँदै अब एक ढिक्का भएर पार्टीले अगाडि बढाउनको लागि कसरी जाने भन्नेमा चिन्तन गर्नुपर्ने आवश्यकता रहेको बताएका छन्। थापाले आगामी नेतृत्वको अगाडि बढाउँदै आएको काङ्ग्रेसको आफ्नो कार्ययोजना अगाडि बढाउनु पर्ने उनले बताउँदै आइरहेका छन्। उनको भनाइरहेको थियो कि महामन्त्री प्रदीप पौडेलले पनि निर्वाचनको परिणामलाई समीक्षा गर्दै सच्चिएर जाने मौका मिलेको बताएका छन्। उनले पार्टीभित्र सुधार गर्नुपर्ने विषय खोज्नुपर्नेमा जोड समेत दिएका छन्। काङ्ग्रेसमा अहिले दुई धार छ, एउटा शेरबहादुर देउवा पक्ष छ भने अर्को गगन थापा पक्षमा एक आपसबीच मतभेद देखिएको छ। देउवा पक्षले अहिले चुनावमा पनि गगन थापालाई असहमति र असहयोग गरेको समेत बताइएको थियो। खास गरी उनीहरू असहमति यस कारणले थिए पनि कि सर्वोच्च अदालतले गगन कुमार थापालाई विशेष महाधिवेशनको आधिकारिकता दिएपछि उनीहरू एकदमै रुष्ट देखिएका थिए। पछिल्लो समय उनीहरूले आधिकारिकताको विवाद समेत अगाडि बढाउँदै आएका थिए। उनीहरूले गगन थापा पक्षलाई पछिल्लो समय निर्वाचनमा समेत असहयोग गरेको बताइएको छ। अहिलेको अवस्थामा निर्वाचनमा सहयोग नगर्नु कतिसम्म लज्जास्पद विषय हो भनेर प्रश्न समेत गरिएको छ। एउटै पार्टीभित्र बसिन्छ तर पार्टीलाई कसरी ढलाउने भन्ने लागेको समेत उनले आरोप लगाएका छन्। अहिलेको अवस्थामा नेपाली युवाहरूले नेपाली काङ्ग्रेसलाई फेरि पनि एक तरिकाले बुझ्नेछ र त्यसको सबैभन्दा ठुलो महत्त्व के हो भन्ने विषयमा पनि पुनर्विचार गर्नेछ भन्ने विषयमा नेपाली काङ्ग्रेस विश्वस्त रहेको उनले बताएका हुन्। यस्तै राजस्व चुहावट मुद्दामा उच्च अदालत पाटनबाट करिब 4.5 करोड जरिवाना तोकिएका एकजना फरार प्रतिवादीलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा काठमाडौँको कुलेश्वर रहेका अंशुक सप्लायर एन्ड ट्रेडर्सका सञ्चालक 31 वर्षीय प्रवीण कुमार महता रहेको प्रहरीले जानकारी दिएको छ। सर्लाही ब्रह्मपुर नगरपालिका 2 सखु बाबा स्थायी ठेगाना भएका महतालाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीबाट खटिएको टोलीले शुक्रबार काठमाडौँको कुलेश्वरबाटै पक्राउ गरेको बुझिएको हो। महता विरुद्ध राजस्व चुहावट कसुरमा दायरा मुद्दामा उच्च अदालत पाटनमा 2081 वैशाख 17 गते फैसला सुनाइएको थियो, जसमा उनी विरुद्ध 4,44,87,957 रुपैयाँ जरिवाना र 1 वर्ष कैद सजाय समेत ठहर गरिएको बुझिएको छ। अहिलेको अवस्थामा उनलाई अब सरकारले कस्तो जरिवाना लगाउँछ भन्ने विषयमा पनि थप अनुसन्धानको विषय बनेको बुझिएको छ। फैसला पछाडि उनी फरार रहेको प्रहरीले जनाएको छ भने शुक्रबार उनी पक्राउ परेपछि उनलाई जिल्ला अदालत ललितपुरमा उपस्थित गराइएको सिआइबीका प्रवक्ता वरिष्ठ प्रहरी उपरीक्षक एसएसपी शिवकुमार श्रेष्ठले जानकारी दिएका छन्। अहिले देशव्यापी रूपमा यस्ता घटनाहरू घटिरहेको बताउँदै उनले देशमा अहिले भ्रष्टाचारका मुद्दाहरू निर्मम पार्नको लागि बालेन सरकार लागेको समेत बताएका हुन्। जेनजी आन्दोलनको बलमा भएको प्रतिनिधि सभा सदस्य निर्वाचन पछाडि करिब 2/3 बहुमतको सरकार नेतृत्व गरिरहेका प्रधानमन्त्री बालेन शाह बालेनले सांसदको पहिलो अधिवेशनमा के बोल्छन् भन्ने धेरैको चासो रहेको थियो। तर निर्वाचन पछिको पहिलो सांसद अधिवेशनमा प्रधानमन्त्री शाहले एक शब्द पनि बोलेनन्। प्रतिनिधि सभामा भएको जनताको मत हालेर पठाएका सांसदहरूले जनताको आवाज उठाउने सभा हो। संसदीय व्यवस्थामा सांसदहरूकै मतबाट प्रधानमन्त्री चुनिने हुँदा संसदप्रति जवाफदेही हुनुपर्ने हुन्छ। संविधानको धारा 76 को उपधारा 10 मा प्रधानमन्त्री र मन्त्रीहरू सामूहिक रूपमा सङ्घीय सांसदप्रति उत्तरदायी हुनुपर्ने व्यवस्था समेत रहेको बुझिएको छ। यस अनुसार निर्वाचन पछाडि आउने प्रधानमन्त्रीले संसदीय व्यवस्था अनुसार सांसदलाई सम्बोधन गर्दै सरकारको प्राथमिकता, मूल्य मान्यता र नीतिहरूबारे जानकारी गराउने अभ्यास समेत हुने गर्दछ। यो बाध्यकारी व्यवस्था नभए पनि विगतमा निर्वाचन पछाडि प्रधानमन्त्रीले सांसद सम्बोधन गर्दै आइरहेका थिए। नवनिर्वाचित प्रधानमन्त्री बालेन शाहले भने शुक्रबार अन्त्य भएको संसदको पहिलो अधिवेशनभरि आफू जस्तै देशका विभिन्न क्षेत्रबाट निर्वाचित सांसद समक्ष सरकारले नीति र मूल्य मान्यता बारे बताउन आवश्यकता समेत ठानेनन्। यसैबीच चैत्र 13 गते गठन भएको बालेन सरकारले आगामी 100 दिनमा पूरा गर्ने शासकीय सुधारका 100 कार्यसूची पारित गर्ने सार्वजनिक समेत गरिसकेको छ। उक्त कार्यसूचीमा नयाँ बनाउने कानुन र पुराना कानुनको संशोधन गर्ने जस्ता कतिपय काम संसदबाटै गर्नुपर्दछ भने त्यसको निम्ति उनले सांसदहरूका साथ लिएर अगाडि बढ्नुपर्ने आवश्यकता समेत हुन्छ। तर प्रधानमन्त्री बालेनले पहिलो मन्त्री परिषदको बैठकबाट पारित सरकारको कार्यसूची संसदमा टेबलसम्म गराउन चाहेका छैनन्। त्यसलाई औपचारिक रूपमा संसदको नोटिसमा ल्याइएन र उनी जस्तै निर्वाचित सांसदहरूले सञ्चार माध्यममा आएका विवरण हेरेर नै सरकारको 100 दिने कार्यसूची र त्यसको प्राथमिकताका बारेमा पनि थाहा पाउनु पर्ने बताइएको छ। संसदीय व्यवस्थाका जानकारहरू प्रधानमन्त्रीलाई यसरी संसदमा नबोल्नुलाई अनौठो पनि मानिरहेका छन्। सङ्घीय सांसद सचिवालयका पूर्व महासचिव मोहन प्रसाद भट्टराईका अनुसार सामान्यतया आम निर्वाचन पछाडिको पहिलो संसदमा प्रधानमन्त्रीले सम्बोधन गर्ने परम्परा समेत रहेको छ। उक्त परम्परा विपरीत सांसद अधिवेशनभरि प्रधानमन्त्री बालेन शाह मौन रहेको र उनको आश्चर्य पनि पारेको बताइएको छ। अनौठो भएको कुरा त के छ भने उहाँले किन संसदमा बोल्नु भएन र त्यो बोल्न आवश्यक समेत ठान्नु भएन होला भन्ने लागेको छ।